जय मनकामना माता। नमस्कार, म आज हजुरहरूलाई नारायणगढदेखि मनकामनासम्मको रमाइलो यात्रा गराउन गइरहेकी छु। आउनुहोस् सँगै मनकामना दर्शन गर्न जाउँ है त। हामी 2082 साल वैशाख 1 गते बिहान 5 बजे नारायणगढबाट म्याजिक गाडीमा मनकामना दर्शनको लागि हिँड्यौँ। बाटो एकदम राम्रो रहेछ। नयाँ वर्ष वैशाख 1 गतेको दिन धेरै भिडभाड हुन्छ लागेर हामी अघिल्लो दिन नै नारायणगढ बास बसेका थियौँ। चन्द्रनिगाहपुरबाट नारायणगढ आउँदासम्म लगभग रातिको 1 बजिसकेको थियो। कोठा पाउन त्यो राति धेरै नै गाह्रो पर्यो, पछि भेटियो पनि। बिहान फ्रेस भएर हामी मनकामनाको दर्शनको लागि हिँड्यौँ। म्याजिक गाडीहरू छुट्ने रहेछ। हामी पनि छिटो हुने भन्दै त्यसैमै चढ्यौँ। जङ्गलको बाटो हरियाली हेर्दै आनन्द आएको थियो। प्रकृतिले भरिपूर्ण हाम्रो नेपाल एकदमै सुन्दर छ। विकासका कार्यहरू जस्तै बाटोघाटो तीव्र गतिमा बढ्दै गइरहेको छ। यहाँनिर म्याजिक चलाउने दाइले कस्तो रङ बाटो लाग्नु भएको, मलाई त एकदम डर लाग्यो।
फेरि पनि ड्राइभर दाइले रङ साइडबाटै गाडी चलाउनु भयो। मलाई चाहिँ धेरै डर लाग्यो।
यताबाट बस्ती छ है।
ढुङ्गाले ट्याप्पै
बाटो त राम्रै बाटो रहेछ, राम्रै बाटो रहेछ। आइआएन मुगलिन आइयो। यताको बाटो पनि दामी बनेको नि पोखरा जाने। सबै बनेर सकिएको छैन होला तर।
ए, हामी अस्तिदेखि
पोखरा
एकचोटि बाइकमा आउँथ्यो होइन हामी, मलाई याद आयो।
उताबाट पोखरा, यताबाट हामी।
अब हामी मुगलिन बजार आइपुग्यौँ। मुगलिनबाट पोखरा जाने बाटो छुट्टिन्छ। काठमाडौँबाट पोखरा जाने गाडीहरू यहाँबाट अर्को बाटो लाग्छन् भने हामी आएको बाटोबाट पूर्व जाने तथा बुटोल नारायणगढ जाने गाडीहरू जान्छन्।
तिनीहरूको जनवरी फर्स्ट भयो होइन धेरै। काठमाडौँ 105, 58, 150, तातो पानी।
260। हामी आइपुग्यौँ भन्छौँ। यता
बाटोमा हामी रमाइलो गर्दै आयौँ। कुरिन्टार कति छिटो आएछौँ पत्तै भएन। यहाँ फुलप्रसाद लिनुहोस् भन्दै दिदीहरू आउनुभयो। हामी मन्दिर नजिकै लिने निर्णय गर्यौँ अनि लाग्यौँ मनकामना मन्दिरतर्फ। जब यो गेटबाट तल लाग्यौँ, अति सुन्दर हरियाली फुल अनि त्यो सफाई हेर्दै लोभ लाग्यो। आहा, वर्णन गरेरै नसकिने।
नलिने भयो भने त्यो स्टुडेन्ट लेखेको मलाई दिनु, अहिले फेरि बाटोमा त्यहीँ थाहा।
टिकट त जसलाई नि काम लागिहाल्छ यहाँको।
होइन, भर्खरै।
अनि टिकट काट्नेमा धेरै लाइन हुन्छ, काटेपछि त लाइन हुन्छ, नकाट्दै नै लाइन हुन्छ।
गइहाल पछाडि।
हामी त सिधै यहीँबाट छिर्ने।
पहिले नै अनलाइन टिकट काटिसकेको हुनाले हामी टिकट काट्ने लाइनमा नबसी केबल कार चढ्नको लागि माथि लाग्यौँ। 1 गतेको दिन भिडभाड नहुने त कुरै भएन।
धेरै छिटो आइएछ है आज।
अनि यस्तो थियो भिडभाड है अस्ति त। यहाँ भिडियो है के गर्छ नि। माथि झरिराख नि त, 5 बजी झरिसकेको थियो माथि।
कामना दर्शन गर्न नयाँ वर्षमा श्रद्धालु।
2082 साल वैशाख 1 गते।
अब अडियो त पछि बनायो भने अडियो।
भिडियो गराउन न।
लगभग 2 घन्टाको लाइन बसिसकेपछि हामी बल्ल केबुल कारमा चढ्यौँ।
वीरेन्द्रको सन्तान हुँदाखेरि बनाएको हो यो।
अहिले जस्तो भए त हेलिकप्टरबाट ल्याउँथ्यो।
भन्दै केही पनि भएन।
यहाँ त्यस्तो छैन, चन्द्रगिरी छ, अलिक खटक्क गर्छ।
केबल कारबाट देखिने दृश्य हेर्दा अर्को छुट्टै आनन्द आयो। हामी केही समय केबुल कार रोकिएर डर डरमा बस्यौँ, धैर्य गऱ्यौँ, पछि चल्यो। त्यहाँ पनि खुसी नै मिल्यो।
हामी एकपल्ट गएको त यहाँबाट लाइन थियो, यस त्यस्तो छैन कि अहिले मनकामनामा।
यहाँ चाहिँ कस्तो
त्यो तिम्रो कपडा अब
कुरिन्टारबाट माथि मनकामनाको स्टेसन आइपुगेर हामी ओर्लियौँ। केबल कारबाट ओर्लिसकेपछि जब हामी मनकामना मन्दिरतर्फ लाग्यौँ, बाटैभरि सबैजनाले फुलप्रसाद लिनुहोस्, फोटो खिचाउनुहोस्, खाना खान हाम्रोमा आउनु है भन्दै सबैजनाले आग्रह गर्नुभएको थियो। हामी पनि फुलप्रसाद लिई मन्दिरतर्फ लाग्यौँ।
अहिले बनाउनु पर्ने फर्किँदैन सियो फर्किँदैन।
Happy new year, happy new year सबैजनालाई। Happy new year, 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 happy new year. हामी कहाँ सिक्नुहुन्छ?
अस्सी भन्ने दिँदैन नि 80 होला। 1 किलोमिटर लाइन छ। बाफ्रे।
हामीलाई लागेको थियो समयमै आएका छौँ, भिड अझै छैन होला, तर ठिक उल्टा भयो। लाइनमा लगभग हामी 4 घन्टा बस्नु पर्यो। मनकामना दर्शन गर्न देशैभरिबाट निकै धेरै भक्तजनहरूको उपस्थिति थियो भने भारतबाट आउने भक्तजनहरूको बाक्लो भिड थियो। पाठो बलि दिनेहरूको सङ्ख्या पनि उत्तिकै थियो। नयाँ वर्षको दिन भएर आज निकै नै भिड रहेछ। लगभग 2 किलोमिटर जति बाटो लाइन बसेर हामी मनकामनाको दर्शन गर्न पुग्यौँ। मनकामना मन्दिर नेपाल मात्र नभई छिमेकी देश भारतका मानिसहरूको पनि आस्थाको केन्द्र हो। यहाँ भाकल गरेपछि नबोल्ने बच्चाहरू पनि बोल्ने र सम्पूर्ण मनोकामना पुरा हुने विश्वास रहेको छ।
तपाईको पनि कुनै मनोकामना भए भगवानलाई सम्झेर अहिले नै वरदान माग्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्स्क्राइब गरी लाइक सेयर गर्न नभुल्नु है। धन्यवाद।